श्वास प्रश्वास रोगले धेरैजसो 5 वर्ष मुनिका बच्चाहरूलाई दुःख दिइरहेको हुन्छ। नाक, कान, घाँटी अथवा फोक्सोमा पर्जट लाग्ने रोगलाई श्वास प्रश्वास रोग भनिन्छ। सामान्यतया श्वास प्रश्वास रोगहरूमा साधारण रुगाखोकी लागेर नाकबाट पातलो सिगान बग्दै ज्वरो आउँछ। साधारण रुगाखोकी लाग्दा यो कडा रोग होइन र यसमा औषधिको आवश्यकता पर्दैन। निमोनिया एउटा कडा रोग हो, यसबाट बच्चाको मृत्यु पनि हुन सक्दछ र यसलाई तालिम प्राप्त स्वास्थ्य कार्यकर्ताले उपचार गराउनु पर्दछ। श्वास प्रश्वास रोगको रोकथाम चाहिँ कसरी गर्ने त घरेलुमा भन्दा भान्सा धुवालाई बाहिर निकाल्ने, उपयुक्त व्यवस्था गर्ने अनि बच्चालाई न्यानो पारिराख्ने तर नगुम्स्याउने, बच्चालाई धुलोमा खेल्न नदिने, हात खुट्टाहरू चाहिँ मुख सधैँ धोइरहनु पर्दछ। हातमा चाहिँ कीटाणुहरू आउने हुनाले उसले पुछिरहनु पर्दछ, उसले हात धेरै चुस्ने गर्दा। र बच्चाको सामुन्नेमा चुरोट बिडी नखाने। रुगाखोकी तथा निमोनियाबाट बचाउन बच्चालाई न्यानो पारिराख्ने, कोठाको हावा ओहोर दोहोर गर्ने गरी झार ढोका खुल्ला राख्ने, आमाको दुध खुवाइरहने, उपयुक्त खाना खान दिई कुपोषण नहुन दिने र सबै बच्चाहरूलाई 1 वर्षको उमेरभित्र सबै खोपहरूको मात्रा पुरा गर्ने। यस्तै अरू भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्नु।